कोन्निचिवा, नमस्ते सबैजनालाई। यो एसएसडब्लुको ट्रक ड्राइभिङ अन्तर्गतको स्किलको है, अब हामीले लेसनहरू पढिरहेका छौँ। अगाडिको लेसनहरू पढ्नु भएको छ कि छैन, हेर्नु भएको छ कि छैन, नभए गएर यो डिस्क्रिप्सनमा पनि म राखिदिन्छु यसको, नभए अगाडि यो च्याप्टरहरू हेर्नु होला है, यही च्यानलमा छ। आज सुरु गरौँ है। अब हाम्रो आज के छ भने आजको हाम्रो चाहिँ तपाईँको यो भनेको एको ड्राइभिङ नो के भन्छ यो जिसेन भन्छ है। एको ड्राइभिङको अभ्यास भनेको है, एको ड्राइभिङको जिसेन भनेको अभ्यास। इको ड्राइभिङको अभ्यास के के होला त भन्दाखेरि हेर्दै इको ड्राइभिङ कसरी गर्ने, इको भन्ने बित्तिकै वातावरण मैत्री भन्ने जस्तो बुझिन्छ क्या मैले, के अरे सरी, हामीले वातावरण मैत्री भनेर हामीले सुनिरहन्छौँ नि। वातावरणलाई भन्न खोजेको त्यो प्रदूषणहरू कम गर्ने होइन, अथवा कसरी तेलको खपत कम गर्ने, त्यस्तो त्यस्तो कुराहरू चाहिँ यो इको ड्राइभिङ अन्तर्गत पर्छ। हेर्दै जाउँ है। हेरौँ के भन्छ यो इको ड्राइभिङ नो यो चुनो कौखा भन्छ है। इको ड्राइभिङको चाहिँ चारवटा चाहिँ के प्रभावहरू के के हो त, इको ड्राइभिङ भनेको के हो, चारवटा प्रभावहरू के के छ त भन्छ है। हेरौँ। इको ड्राइभु तोवा नेन्ड्रौ सेउ सेउर्यौ या CO2 भने कार्बन डाइअक्साइड भनेको के भन्छ यसलाई निसान खातान्सो भन्छ है। नो हाइस्युर्यौ ओ हेरासी चिक्यु ओन्दान खानो बौसिनी चुनागेरु उन्तेन गिस्यौ या कोकोरो गाकेओ इमा। यसको उहरू चाहिँ तपाईँको अलिकति एक दुईचोटि पढेपछि आउँछ होइन। यो अलिकति के छ यसको टर्महरू चाहिँ, जस्तो कार्बन डाइअक्साइडलाई चाहिँ के भन्छ भन्ने कुरा यिनीहरू हेर्नु पऱ्यो है। यसले चाहिँ के भन्न खोज्यो हेरौँ पहिला। यो इको ड्राइभ भनेको चाहिँ के भन्यो भने तपाईँको नेन्ड्रौ सेउर्यौ भनेको इन्धनको खपत है। नेन्ड्रौ सेउर्यौ भनेको इन्धनको खपत अथवा कार्बन डाइअक्साइड भनेको निसान खातान्सो हो। कार्बन डाइअक्साइडको चाहिँ तपाईँको यो उत्पादन हुने कुरा है। यो हाइसोर्यौ भनेको उत्पादन हुने कुरा चाहिँ होइन, हेरासी भनेको घटाएर है, त्यसलाई घटाएर तपाईँको चिक्यु अन्दानगा भनेको चिक्यु अन्दान भनेको तपाईँको ग्लोबल वार्मिङ हुन्छ नि हाम्रो, हो यो ग्लोबल वार्मिङ भन्ने हामीले धेरै सुन्नुभयो होला तपाईँहरूले पनि। यो धेरै हाम्रो पृथ्वी तातिसक्यो, ग्लोबल वार्मिङ हो भन्ने कुराहरू सुनिरहन्छ नि। हो त्यसलाई चाहिँ के छ बौसिनी सुनागेरू भनेको त्यसलाई चाहिँ रोकथाम गर्नलाई चाहिँ मद्दत गर्ने होइन, मद्दत गर्ने यो उन्तेन गिस्यौ भनेको तपाईँको ड्राइभिङको चाहिँ तरिका टेक्निक हो अथवा कोकोरो गाके हो इमास भनेको त्यो ड्राइभिङ गर्ने टेक्निक हो भन्छ है, टेक्निक हो। यो चाहिँ के हो ग्लोबल वार्मिङ, यो भनेको कार्बन डाइअक्साइडहरू कम गर्ने, ग्यासहरू धुवाहरू कम गर्ने होइन, धुवाको उत्पादनहरू कम गर्ने, त्यसले गर्दाखेरि तपाईँको यो ग्लोबल वार्मिङ पृथ्वी तातिने त्यो तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ रोकथाम गर्नलाई चाहिँ रोकथाम गर्ने खालको चाहिँ के हो ड्राइभिङको टेक्निक हो अथवा ध्यान दिनुपर्ने कुराहरू हो भन्छ है। इको ड्राइभिङ वा चुगिनो यो चुनो कौखा हो मोतारासिमास भन्छ है।
यो भनेको के भन्छ भने इको ड्राइभले चाहिँ अबको चारवटा चाहिँ यो प्रभावहरू चाहिँ के हुन्छ लिएर आउँछ। इको ड्राइभिङले चारवटा प्रभाव, इको ड्राइभ गऱ्यो भने यस्तो चारवटा कुराहरू चाहिँ हामीले तलको चारवटा कुराहरू चाहिँ प्रभाव ल्याउन सक्छौँ, चारवटा प्रभावहरू ल्याउन सक्छौँ भने के भने पहिलो नम्बर CO2 या हाइस्यो गासुन हो योकुसेई नि योते खानक्यौ होगेन नि कियो सुरु भन्छ है। यो भनेको के गर्छ भने यसले चाहिँ अब इको ड्राइभिङले के गर्छ, कार्बन डाइअक्साइड अथवा यो अरू ग्यास भने है, यो तपाईँको हाइस्यो गाँसु भनेको छ नि, अरू ग्यासहरू चाहिँ तपाईँको त्यसलाई चाहिँ योकुसेई नि यो भने घटाएर होइन, घटाउनलाई चाहिँ के हुन्छ, घटाएर खानक्यौ होगेन भनेको वातावरण संरक्षणमा चाहिँ के गर्छ, यसले चाहिँ मद्दत पुर्याउँछ, योगदान गर्छ, के हो सुरु भने योगदान गर्छ है। अनि अर्को के भनेको छ 2 नम्बरमा, युतोरिनो आरु उन्तेन्दे कौचौजीकोगा गेन्स्यो सुरु भन्छ है। यो भनेको के गर्छ भने तपाईँको यो नि आरु भनेको लापरवाही नभएको ड्राइभिङ है, भनेपछि राम्रो ड्राइभिङ। युतोरिनो आरु भनेको यो तपाईँको के अरे यो लापरवाही नभएको के भन्छ राम्रो ड्राइभिङ, उत्कृष्ट ड्राइभिङले चाहिँ के हुन्छ यातायात दुर्घटना पनि के हुन्छ कम गर्छ भन्छ है। गिन्स्यो सुरु भनेको कम गर्नु। अनि त्यसपछि आएर यसमा के हुन्छ नेन्र्यौ या ताया नादो नो यो के हुन्छ केही ओ सुकुनाकु देकिरु भन्छ है। के गर्छ भने अब त्यो इको ड्राइभिङले चाहिँ के हुन्छ इन्धनको खपत होइन, यो भनेको पेट्रोलको खपत अथवा टायरको खर्च होइन, केही भनेको खर्च चाहिँ के हुन्छ कम गर्छ, सुकुनाकु देकुरु कम गर्छ भनेको। अनि त्यसपछि अर्को के हुन्छ इन्जिन या ब्रेकी नादोनो सुनमौगा भन्छ ओसाए रारे भन्छ है। यो के गर्छ भने तपाईँको यसले चाहिँ इको ड्राइभिङले चाहिँ इन्जिन र ब्रेक आदिको चाहिँ के भन्छ यो सोन्मौ भनेको खास घाटा हो, यसलाई खर्च भन्नु पनि हुन्छ है। त्यसको घाटा भन्दाखेरि तपाईँको के हुन्छ यिनीहरू चाहिँ जस्तो खिनी हुन्छ नि त होइन, इन्जिनहरू टायरहरू त बिस्तारै त्यो बिग्रिजाने खिनी हो, त्यसको चाहिँ के गर्छ मर्मत खर्चहरू होइन घटाउने काम गर्छ इको ड्राइभिङले चाहिँ। हामीले के बुझ्नु पर्यो भने अब एक नम्बरमा ग्यासहरू कम फाल्ने इको ड्राइभिङ गऱ्यो भने होइन, अनि दोस्रो नम्बरमा चाहिँ तपाईँको के भन्यो यो दुर्घटना कम हुने, अर्कोमा चाहिँ तपाईँको तेल खपतहरू होइन कम हुने भने अर्कोमा चाहिँ तपाईँको पार्ट्सहरू के पार्ट्सहरू टायरहरू यिनीहरू के अरे यो इन्जिनहरू होइन, त्यसपछि आएर इन्जिन होइन, अनि त्यसपछि यो ब्रेकहरू त्यो पार्ट्सहरू भनौँ न इन्जिनका पार्ट्सहरूलाई चाहिँ त्यो कम राम्रोसँग ड्राइभ गऱ्यो भने के हुन्छ त्यो राम्रोसँग चल्छ नि त, धेरै समय टिक्छ होइन, त्यो भन्न खोजेको है। अब हेरौँ है त तल के भन्छ, चुमारी खानक्यौ अन्जेन केएई नो इजुरेनी मो ओकिना कौखागा आरुतो यु कोतो देश भन्छ है। यो भनेको अर्थात् यो के भने तपाईँको यो खानके भनेको वातावरण भयो, अनि आन्जेन भनेको सुरक्षा भयो, अनि त्यसपछि आएर त्यसपछि व्यवस्थापन होइन, यो केही भनेको व्यवस्थापन चाहिँ भयो भने के हुन्छ त्यसको प्रभाव, यिनीहरूकै प्रभाव हो है, यिनीहरूकै प्रभावलाई चाहिँ के भन्छ इको ड्राइभ भन्छ है।
बुझ्नुभयो नि, चारवटा कुरा भन्थ्यो नि, तिनवटा व्यवस्थापन प्रभाव। यो तपाईँको यो वातावरण होइन, त्यसपछि आएर सुरक्षा, अनि त्यसपछि आएर व्यवस्थापन, यिनीहरू कुरालाई नै के भन्छ, इको ड्राइभ भन्छ भन्छ है। अब के भन्छ, अर्को के आयो, इको दोराइबु नो यात्सु नो पोइन्ट भन्छ है। इको ड्राइभको चाहिँ आठवटा पोइन्टहरू के के छ, आठवटा पोइन्ट छ अरे यसको, हेरौँ है त। माथि चारवटा प्रभाव पढ्यौँ, अब यसको पोइन्टहरू चाहिँ आठवटा छ भन्छ, हेरौँ है त। इको ड्राइभ नो पोइन्ट वा चुगी नो या हाची कौमोकु देश, आठवटा छ है। के के छ त हेर्दै जाउँ, के के रहेछ त है, हेर्दै जाउँ। के भन्छ, ओदाया खाना हासिन्तो खासोकु भन्छ है। अब के भन्छ, ओदायाना भनेको बिस्तारै अथवा सहज रूपले चाहिँ के भन्छ, अगाडि बढ्ने अथवा गति लिने। अब इको ड्राइभिङ चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा गरेको छ है। अब के बिस्तारै गति लिने, गति लिँदाखेरि एकचोटि घैँ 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 नपार्ने के, बिस्तारै गति लिने। तर के हुन्छ, हायामेनो सिफ्टो अपु, हायामेनो सिफ्टो अपु भन्छ होइन। हायामेनो सिफ्टो अपु भनेको तपाईँको अब गियर चाहिँ तपाईँको अगाडि बढाउने भनेको क्या। जस्तो अब एक गियरमै नचलाउने, इन्जिनले गियर मागेपछि गियर दिइहाल्ने। के कुरा बुझ्नुपर्छ भने हामीले, तपाईँहरूलाई पनि थाहा होला ड्राइभिङ गरेर मान्छेलाई, जति तपाईँले हाई गियरमा चलाउनु भयो नि, जस्तो एकबाट 2 3 4 5 हो, त्यो 4 5मा जाँदाखेरि के हुन्छ, इन्धन तपाईँको के भन्छ, के अरे त्यो माइलेज दिने भन्छ नि, हो, खपत कम हुन्छ क्या, तेलको खपत कम हुन्छ, इन्जिनलाई भार कम पर्छ। अनि त्यसपछि आएर तेसोकु सौकौनो रेइकौ भन्छ है। यो भनेको चाहिँ त्यो के हो भनेको अनि स्थिर रूपमा चाहिँ ड्राइभ गर्ने के, ड्राइभ गर्दा एकनासले ड्राइभ गर्ने के है। तेसोको सौकौ भनेको स्थिर रूपले भन्नाले जस्तो अब रोक्नुपर्ने ठाउँमा त रोक्नु परिहाल्यो, तर हाइवेमा जानुपर्ने ठाउँमा चाहिँ नि एकैचोटि भइँ अगाडि लाग्यो फेरि त्यसरी नगर्ने कि, बिस्तारै एउटै स्पिडमा आनन्दले जाने है। अनि त्यसपछि आएर चारमा के भन्छ, यो भनेको इन्जिन ब्रेकिनो खासियो भनेको इन्जिन ब्रेकको युज गर्ने है। इन्जिन ब्रेक भनेको थाहा छैन तपाईँहरूलाई, त्यो गियर कन्ट्रोलबाट गर्ने ब्रेकिङहरू इन्जिन ब्रेक हो। अनि त्यसपछि अर्को खेजाइ सोक्दो नो जुन्स्यु भन्छ है। भनेको यो आर्थिक, यो भनेको चाहिँ के भन्छ, खेजाइ भनेको आर्थिक हो, आर्थिक स्पिड, इकोनोमी स्पिड भन्छ कि। इकोनोमी स्पिड भन्छ नि हाम्रो त्यो गाडीहरूमा नि दिइरहेको हुन्छ अथवा बाइकहरूमा दिइरहेको हुन्छ। इकोनोमी भनेपछि 40देखि 50 चलाउँदा चाहिँ तपाईँको धेरै तेल दिने, त्यो इकोनोमी भन्दै लेखिरहेको हुन्छ नि। कम स्पिडमा नि तपाईँको तेल बढी खाने भयो, धेरै हाई स्पिड भयो भने तेल खाने, त्यही भएर सकेसम्म त्यसमा चलाउने भनेको। अब सरी, जापानतिर त तपाईँको जापानतिर तोकिएको स्पिड हुन्छ, तोकिएको स्पिडमा चलाउनु पऱ्यो होइन, सकेसम्म चाहिँ यो इकोनोमी स्पिडमा चलाउनु पऱ्यो भनेको। अनि अर्को के हुन्छ, यो चाहिँ उन्तेन नि योहरू तेइसी हासिन हुन्छ है। तपाईँको यो चाहिँ उन्तेन भनेको पूर्व अनुमान के, अब अगाडि के भइरहेछ भन्ने कुरा परबाट देखिन्छ नि, हामीले परको कुरा देखिन्छ हो, त्यो चाहिँ पूर्वानुमान भन्छ कि। यो चाहिँ उन्तेन गरेर चाहिँ रोक्ने होइन, अनि हासिन अगाडि बढाउने। जस्तो तपाईँले पूर्वानुमान नगरिकन आफ्नो ध्यान छैन भने त रोक्नुपर्ने ठाउँ झ्याप्प रोक्नु पऱ्यो होइन, अनि त्यहाँबाट अगाडि बढ्ने ठाउँमा चाहिँ एकैचोटि बढाउनु पऱ्यो। त्यसो नगर्ने कि पूर्व अनुमान गरेर ड्राइभ गर्ने। अनि त्यसपछि मुदाना खाराबुखासिनो योकुसेई हुन्छ है। तपाईँको मुदाना खाराबुखासी भनेको तपाईँको गाडी अगाडि नबढाइ क्लच समाउने अनि एक्सिलेटर दाब्ने कि घुवाइँ घुवाइँ पार्ने कि है। त्यस्तोलाई चाहिँ के भन्छ, त्यो नियन्त्रण गर्नु पऱ्यो, भनेको नियन्त्रण गर्नु पऱ्यो। अनि हिच्यौ साइस्यौ गेन नो आइदुरिङ्गु भन्छ होइन। आइदुरिङ्गु भनेको यो तपाईँको हिच्यौ साइस्यौ गेन आवश्यक स्पिड होइन, आवश्यक स्पिड गरेर तपाईँ के भन्छ यो आइडलिङ प्रयोग गर्ने भन्छ है। आइदुरिङ्गु, यो आइडलिङको नि तपाईँको कुराहरू आउँछ है। हेर्दै जाउँ अब हामीले हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ। अब यो छ आठवटा भन्यो, आठवटाको सबै अब डिस्क्रिप्सन छ है, व्याख्याहरू छ, हेर्दै जाउँ के भन्छ। ओदाया खाना हासिन्तो खास यो खासोकु भन्छ होइन। यो भनेको के भने तपाईँको ओदाया खाना हासिन भनेको त सहज रूपमा चाहिँ के भन्छ अगाडि बढ्ने, गति लिने भन्छ है। इको ड्राइभ नोきほんは必要以上にエンジンの回転数を上げないことですभन्छ है। यो भनेको के भने तपाईँको इको ड्राइभ भनेको के भनेको यसको इको ड्राइभको बेसिक कुरा, आधारभूत कुरा चाहिँ के भने तपाईँको आवश्यक बेलामा चाहिँ के आवश्यक सङ्ख्यामा चाहिँ इन्जिनको चाहिँ के भन्छ आरपिएम हुन्छ कि खाइतेन्सो भनेको चाहिँ आरपिएम हुन्छ नि हामीले, हो त्यो आरपिएम चाहिँ के गर्नुपर्छ, आरपिएमको युज गर्ने, बढी त्यही घै घै गर्ने भनेको आरपिएमको कुरा त हो नि होइन। इन्जिनको आरपिएम कति छिटो घुम्ने ढिलो घुम्ने भनेर हो, त्यो भनेको तपाईँको आवश्यक आरपिएममा मात्र गाडी चलाउने भने है। अनि अर्को के हुन्छ, ट्रक वा डिजेरु स्यादे आरी ओमोई निमोछु हो चुन्देमो, निमोछु हो चुन्देमो भन्छ होइन, निमोछु चुन्देमो तेखाइ तेन इकिदे इन्खासुना हासिन या खासुको हो सुरुकोतो वा देखिमास भन्छ है। ट्रक चाहिँ के भने डिजेलले चल्ने छ, डिजेलले चल्ने हो होइन। अनि गह्रौँको चाहिँ लोड होइन, गह्रौँको लोड बोक्ने हो ट्रकले होइन, गरे पनि गह्रौँको लोड बोक्ने भए पनि होइन, भए पनि त्यही डेमो भनेपछि भए पनि के भन्छ तपाईँको यो तपाईँको जुन आरपिएम छ नि, आरपिएम चाहिँ सहज रूपले अगाडि बढाउने, आरपिएमलाई चाहिँ सहज रूपले गर्ने होइन, स्पिड चाहिँ सहज रूपमा लिने भन्ने कुरो। जस्तो अब तपाईँको लोड बढी छ गाडी भनेपछि त्यसलाई त पावर त दिनु पर्यो होइन, पावर नदिकन त अगाडि बढ्ने भएन। तर के हुन्छ त्यसलाई चाहिँ ठिक्क आरपिएममा के धेरै घैँ पनि नपार्ने, ठिक्क आरपिएममा चाहिँ अब गाडीले गियर माग्दा गियर दिने, त्यसरी चलाउने कुरो हो भन्छ है। स्पिड लिने कुरा चाहिँ सकिन्छ, त्यो स्पिड लिन सकिन्छ। देकिरो दाके त्यही ते तेन इकी ओ सुखाते सकेसम्म चाहिँ के भन्छ कम आरपिएम है, कम आरपिएम चाहिँ युज गरेर युक्कुरी हासिन खासोकु सिमास्यो, सकेसम्म कम आरपिएम लिएर चाहिँ चलाउँ गाडी भन्नु खोज्छ है। अब बढी आरपिएम दिनु ठाउँमा त दिनु परिहाल्यो, सकेसम्म कम आरपिएम दिउँ भने है। यसमा चाहिँ अर्को के भन्छ हायामेनो सिफ्ट अपु भने है। हायामेनो भनेको अब तपाईँको छिट्टै छिट्टै चाहिँ तपाईँको गति लिउँ भन्छ है, हायामेनो सिफ्ट अप भने है। तपाईँको के भन्छ यसमा त्यसोको गिया नो मामा सुपिदो ओ आगे ते इकुतो इन्जिन नो खाइतेन्सु गा ताकाकु नारी नेनपि मो वारुकु नारिमास। के भन्छ भने तपाईँको कम गियरमा चाहिँ के हुन्छ, कम गियरमा राखेर होइन, अनि त्यसपछि आएर स्पिड बढायो भने, कम गियरमा राखेर स्पिड बढायो भने के हुन्छ, इन्जिनको आरपिएम बढी हुन्छ र माइलेज तपाईँको नेनपी भनेको नेनपी चाहिँ माइलेज चाहिँ घट्छ भनेको है। तपाईँले कम गियरमा राख्नुभयो, आरपिएम चाहिँ बढाउनु भयो होइन, गियर गाडीले मागिरहेको छ तर दिनु भएन, इन्जिनले मागिरहेको छ दिनु भएन भने के हुन्छ, तेल बढी खान्छ, माइलेज कम दिन्छ भनेको है। अनि त्यसपछि आएर के हुन्छ, यहाँबाट कति नम्बर हामी हेरिरहेको छौँ, 2 नम्बर हेरिरहेको छौँ है, 2 नम्बर हेरिरहेको छौँ। अनि त्यसपछि आएर यहाँ आयो मोसी ओगातासिया गा गोसोकुदे नाकु योन सोकुदे सिउ कोगातासिया गा योन सोकुदे नाकु सानसोकुदो यु यो नि इचिदान हिकुई गियादे सौको सुरु तो नेनपी वा सोरेजोरे निजिउ चु योन्जिउ मो वारुकु नारिमास हुन्छ है। के भन्छ भने यदि हामीले यो ठुलो ट्रकहरूलाई चाहिँ होइन, ओगाता चिया ठुलो ट्रकहरूलाई चाहिँ स्पिड तपाईँले 5 गियरमा चलाउनु पर्ने थियो होइन, तर तपाईँले 4 गियरमा चलाउनु भयो होइन, त्यो बिचमा चाहिँ तपाईँले अनि अथवा 4 गियरमा चलाउनु पर्ने थियो, 3 गियरमा चलाउनु भयो, त्यसो गर्नुभयो भने होइन, तपाईँको एक गियर कममा चलाउँदाखेरि के हुन्छ भने तपाईँको माइलेज चाहिँ नेनपी भनेको माइलेज चाहिँ के हुन्छ 20 देखि 40% घट्न सक्छ भनेको है, घट्छ भनेको। भनेपछि कति कुरो इम्पोर्टेन्ट रहेछ यो कुरा बुझ्नुहोस् तपाईँहरूले, गाडी चलाउने मात्र भनेर भएन होइन, त्यो यहाँ चाहिँ सबै कुराको ध्यान दिनुपर्ने हुन्छ। सोनो त हामी सिफ्तो आफू ओ हायामेनी ओकोनाई देखिरु दाके कौसकुदान नो गिया ओ स्यौसिते सौको सिमास्यो। त्यही भएर हामीले के भन्छ, त्यसैले चाहिँ त्यो के हुन्छ, यो सिफ्ट अप चाहिँ तपाईँको यो गियरको चाहिँ सिफ्ट अप चाहिँ चाँडै गर्नु पर्यो है, सकेसम्म चाँडै गर्नु पर्यो र चाँडै गरेर चाहिँ यात्रा गरौँ भन्न खोजेँ है, अरू खासै केही पनि छैन यसमा। यो अब पिक्चरमा पनि त्यही नै भनिरहेछ, अरू केही पनि छैन होइन। यो के भन्छ हायमेनो सिफ्ट अप भन्छ है, सकेसम्म चाहिँ सिफ्ट अप गरिहाल्ने, गियर चाहिँ माथि बढाइहाल्ने भनेको है। अनि त्यसपछि के भयो भने 3 नम्बरमा के भन्छ हाम्रो, 3 नम्बरमा हाम्रो के भन्छ भने 3 नम्बरमा चाहिँ हाम्रो है, 3 नम्बरमा चाहिँ हाम्रो के भन्छ, त्यही सोकु सोकु सौकौ नो रेको भन्छ है। यो भनेको के भन्छ नि तोकिएको, त्यही सोकु सौकौ रेको भनेको तपाईँको तोकिएको स्पिडको पालना गर्नु पर्यो है। तोकिएको स्पिड कति भनेको त्यति पालना गर्नु पर्यो। त्यो स्पिड पनि त्यतिकै बनाएको हुँदैन, धेरै कुराको अध्ययन गरेर बनाएको हुन्छ, त्यो तोकिएको स्पिड पालना गरौँ भन्छ है। आक्सुरेटोरो किओ हिन्पान नि फुमिखाएरु यौना हाजियौ उन्तेन ज खागेन सोकु उन्तेन वा नेनपिगा वारुकुनारीमा भन्छ है। तपाईँ के हुन्छ एक्सिलेटर चाहिँ होइन तपाईँको अनावश्यक रूपमा चाहिँ होइन, हिन्पान्नी भनेको अनावश्यक रूपमा चाहिँ के हुन्छ तपाईँको थिच्यो भने, अनावश्यक रूपमा चाहिँ थिच्यो भने अथवा अनावश्यक रूपमा चाहिँ तलमाथि गर्यो होइन, एक्सिलेटर कहिले घैँया पार्ने कहिले कम गर्ने गऱ्यो भने के हुन्छ भने त्यसलाई चाहिँ के हुन्छ भने हाजे उन्तेन भन्छ है। त्यो हाजे उन्तेन अथवा त्यसलाई चाहिँ हामीले जस्तो जथाभावी गाडी चलाएको भन्छौँ नि, त्यो धेरै कहिले हाई स्पिड लगायो कहिले कम स्पिड लगायो भनेर त्यो घाइघुइ बढी पार्ने हो। त्यस्तो बढी गऱ्यो भने के हुन्छ, माइलेज चाहिँ के हुन्छ, कम हुन्छ है, माइलेज चाहिँ कम हुन्छ। तातो हेबा जस्तै तेइसोकु सौकौ तो जिसोकु जिउ खिरो गेन जेङ्गो नो हाजेउ उन्तेन थागेनसोकु उन्तेन नो चिगाइदे नेनपी नि याकु जिउ मोनो सागा देमास भन्छ है। यो भनेको तपाईँको के भन्छ भने यसले इक्जाम्पलको रूपमा चाहिँ के भन्छ भने यसले हैन, इक्जाम्पलको रूपमा जस्तो हामीले यसोको चौकौ भनेको जस्तो सहज रूपमा ड्राइभिङ गऱ्यो भने हैन, तपाईँको स्पिड चाहिँ हैन, स्पिड चाहिँ 10ले कम गऱ्यो भने हैन, कम गर्दाखेरि तपाईँको जस्तो सहज रूपमा हामीले ड्राइभिङ गर्दाखेरि हैन, 10 किलोमिटरको 10 किलो गेन्सोको स्पिड चाहिँ तपाईँको स्पिड चाहिँ चेन्ज गर्यो हैन, 10 किलोमिटरको हिसाबले जस्तो अब 50मा चलाउनु पर्ने थियो 60 गर्यो भने त्यसो गर्दाखेरि के हुन्छ, माइलेज पनि 10%ले नै कम हुन्छ। देकिरु दाके सोकुदो हो इत्तेनी तामोछु तेइसोकु उन्तेन ओ कोकोरो आके मास्यो भन्छ हैन। यो भनेको के हुन्छ, यो अघि के भन्यो भने तपाईँको अब त्यहाँ तपाईँको 50 स्पिड चाहिँ तपाईँले 60 लानुभयो भने 10% चाहिँ माइलेज कम हुन्छ भने त्यही भएर सकेसम्म चाहिँ स्पिड चाहिँ तपाईँको के हुन्छ, हामीले कति राख्नु पर्यो अरे, स्पिड चाहिँ त्यहाँ तोकिएको स्पिड राख्नु पर्यो है। अर्को के हुन्छ, सोनो तामेनी वा साकी ओ योकु मितोसिते खासोकु गेन्सोकु ओ कुरिखाएसानाइ दे देश मुयोनी के भने आन्जेन ना सेकेन्ड केउरी हो तामोसु कोतो गा ताइसु देश भन्छ है। के भन्छ भने तपाईँले चाहिँ यो त्यसैको लागि चाहिँ हैन, जस्तो स्पिड चाहिँ अब तपाईँले तोकेको भन्दा कम बढी गऱ्यो भने 10% माइलेज भन्ने कुरा, 10 किलोमिटरको फरक भयो भने 10% माइलेज भन्ने कुरा त्यसो घट्छ भन्ने कुरा गऱ्यो होइन। त्यसलाई चाहिँ के गर्नुपर्छ भने हामीले होइन, साकी ओ योकु मितोसिते भनेको हामीले परसम्म हेरेर परसम्म ध्यान दिएर होइन, अनि के गर्नुपर्छ, त्यो स्पिड चाहिँ बढाउने घटाउने नगरिकन चाहिँ के हुन्छ, बढाउने घटाउने नगरिकन कन्सट्यान्ट स्पिडमा लगाएर के हुन्छ, सुरक्षितसँगले चाहिँ के हुन्छ, यो सेकेन्ड केरी भनेको तपाईँको अरू गाडी र आफ्नो गाडी बिचको डिस्टेन्स, अगाडि पछाडि डिस्टेन्सहरू चाहिँ सेकेन्ड केरी भनेको भेहिकलको डिस्टेन्स के हुन्छ, कायम राख्नुपर्छ है। त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ भन्छ है ताइसेची देश भनेपछि। चारमा के भन्छ, तपाईँको इन्जिन ब्रेकिनो खाचुयौ, इन्जिन ब्रेकको चाहिँ प्रयोग है, इन्जिन ब्रेक कसरी कसरी प्रयोग गर्ने भन्ने कुराहरू हो, हेरेर जाउँ है त। डिजेरु स्यावा सकोच्यौनी アクセルペダルを離し、エンジンブレーキの状態にすると、エンジンに燃料がいかなくなるので、燃料は消費されず、車は体力だけで走行することになりますभन्छ है। यसले के भन्छ भन्दाखेरि तपाईँको डिजल गाडीहरू भने डिजल गाडीहरू चाहिँ तपाईँको चलिरहेको अवस्थामा चाहिँ होइन, अवस्थामा चाहिँ के हुन्छ, इन्जिन ब्रेक चाहिँ लगायो भने, इन्जिन ब्रेक लगायो भने के हुन्छ, तपाईँको इन्जिन ब्रेक लाउने कन्डिसनमा चाहिँ के हुन्छ, तपाईँको इन्जिनमा चाहिँ इन्जिन नगएर के अरे सरी इन्धन नगएर, नेनर्यो भने इन्धन नगएर तपाईँको नेनर्यो चाहिँ भनेको यो इन्धन चाहिँ खपत नभएर, त्यतिखेर खपत नभएर होइन, अनि त्यहाँबाट आफै चाहिँ के हुन्छ चल्ने, कुरुमामा ताइरियोको भनेको आफै चल्ने हुन्छ होइन। अनि त्यसमा चाहिँ के हुन्छ, त्यो हामीले इनर्सिया भन्ने पढ्नुभएको छ नि, जस्तो कुनै वस्तु हिँडिरहेको छ भने होइन, एउटा स्पिडमा हिँडिरहेको छ भने त्यहाँ तपाईँको फ्रिक्सनहरू छैन, रोकावट छैन भने त्यो गाडी चलिरहन्छ भन्ने तपाईँहरूले साइन्स पनि पढ्नु होला 8, 9, 10मा। हो, त्यो कुरा चाहिँ गरेँ। भन्नु खोजेको के हुन्छ भने तपाईँले यो इन्जिन ब्रेक चाहिँ राम्रोसँग प्रयोग गर्नुभयो भने होइन, के हुन्छ भने त्यो तपाईँको यो डिजलको खपत चाहिँ कम हुन्छ है। त्यसमा चाहिँ इन्जिनमा चाहिँ डिजेल नगएर होइन डिजेलको खपत कम हुन्छ र आफ्नै गाडी चाहिँ आफ्नै उसले हिँड्छ, आफ्नै भारले के। जस्तो ओह्रालो बाटो छ भने हामीले दिइरहनु परेन नि त होइन। तपाईँको गाडी ठिक्क गियरमा छ भने होइन, तपाईँको ओह्रालो बाटो छ भने तपाईँले त्यो ब्रेक चाहिँ थिच्नु पऱ्यो बरु होइन, इन्जिन ब्रेक चाहिँ लाउनु पऱ्यो। इन्जिन ब्रेक लायो भने चाहिँ के हुन्छ, तपाईँको तेल त्यसमा जाँदैन, एक्स्ट्रा नथिचिकन तेल जाँदैन, तेलको खपत कम हुन्छ भन्नु खोजेको है। यो खासै केही पनि छैन है, यसको बुझ्नुपर्ने कुरा यही हो। तपाईँ के भन्छ अरू, अब के भन्यो, यहाँबाट हेरेर जाउँ है त। このエンジンブレーキの状態での走行を取り入れて走行することがエコドライブにつながります। हो, त्यसरी चलाउने इन्जिन ब्रेकको चाहिँ युज गरेर, इन्जिन ब्रेक युज गरेर चलाउने कुरालाई चाहिँ के भन्छ, इको ड्राइभ भन्छ। कुदारी जाका या सिङ्गौ नो तेमाए देवा हायामेनी इन्जिन ब्रेकी ओ चुखाई फुत्तो ब्रेकी वा देखिरुदाके सुकुनाकु सिमास। हो, त्यही भएर सकेसम्म के हुन्छ, ओह्रालो बाटोमा चाहिँ यात्रा गर्दाखेरि होइन, त्यसपछि तपाईँको अनि यो सिङ्गो भनेपछि यो साइन के सिग्नल बत्ती भन्छ नि, बत्तीको अगाडि चाहिँ सकेसम्म चाहिँ के गर्ने, यो इन्जिन ब्रेकको प्रयोग गर्ने होइन, फुट ब्रेक चाहिँ कम प्रयोग गर्ने हुन्छ है, त्यही हो। अनि त्यसपछि के हुन्छ, अनि त्यसपछि यो कुराछु ओ कितारी गिया ओ न्युथरुनी सिते सौको सुरुतो आइदोरिङ्गो ज्योताई तो नारु ए इन्जिन ब्रेकी मो किन किखानाई ज्योताइनी नारिमा भन्छ है। के हुन्छ भने तपाईँको यो क्लच थिच्ने होइन, र अनि त्यसपछि गियर न्युट्रलमा चाहिँ तपाईँको ट्राभल गरेको अवस्थामा पनि के हुन्छ, यो के हुन्छ, यो आइडलिङ हुन्छ भन्छ है। यो ज्योताइनी नारीमा भन्छ होइन।
हामीले अब जस्तो न्युट्रल थिच्दा पनि के हुन्छ, अब सरी, हामीले क्लच थिच्दा पनि के हुन्छ, त्यो चाहिँ तपाईँको इन्जिनसँग त्यो टुट्छ नि त होइन, सम्बन्ध टुट्छ गियर र इन्जिनको। अनि त्यसपछि के हुन्छ, त्यो आइडलिङ हुन्छ भन्छ है। यसले भन्न खोजेको कुरा चाहिँ के भने तपाईँको क्लच थिच्ने होइन, क्लच थिचेर अथवा न्युट्रलको अवस्थामा होइन, न्युट्रलको अवस्थामा चाहिँ यात्रा गऱ्यो भने पनि के हुन्छ, त्यो चाहिँ आइडलिङ हुन्छ भन्छ है। इन्जिन ब्रेक यो भने होइन कि नाइ ज्योताई नि नारीमा, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, क्लच थिच्यो भने इन्जिन ब्रेक लाग्दैन भन्छ है, इन्जिन ब्रेक नलाग्ने कन्डिसन हुन्छ। यो गिया हो न्युथराहरू सितारी कोराछु ओ फुमिकोमु नोभा तेसी सुरु च्योगेन मो देमाचियो नि सिमास हुन्छ है। यो भनेको के भन्छ भने यो तपाईँको त्यही भएर के हुन्छ भने तपाईँको यो गियर चाहिँ होइन, गियर चाहिँ न्युट्रलमा राखेर क्लच चाहिँ थिच्ने कुरा, न्युट्रल राखेर क्लच थिच्ने कुरा गऱ्यो भने रोक्ने बेलामा त्यो भनेको चाहिँ के हुन्छ भने रोक्ने बेलामा चाहिँ के हुन्छ, कुर्ने हुन्छ है। यो भन्न खोजेको के गिया हो न्युट्रलहरू नि सितारी, गियर चाहिँ न्युट्रलमा राखेर होइन, अनि त्यसपछि आएर क्लच चाहिँ थिच्ने होइन, ओ फुमिकोमु नोभा थिच्ने कुरा चाहिँ त्यसरी रोक्ने कुरा जियोगेन मादे रोक्ने बेलासम्ममा चाहिँ के हुन्छ, कुर्ने गरौँ भनेको है। यो भनेपछि तपाईँको यसले भन्न खोजेको कुरा चाहिँ गियरलाई चाहिँ न्युट्रलमा गरेर होइन, गियरलाई न्युट्रलमा गरेर क्लचलाई चाहिँ तपाईँको थिच्ने कुरा चाहिँ रोक्ने बेलासम्म कुर्ने हो भनेको रोक्ने बेलासम्म। यसले भन्न खोजेको चाहिँ गियरलाई न्युट्रलमा राख्ने, क्लच चाहिँ थिच्ने कुरा चाहिँ रोक्ने बेलासम्म चाहिँ कुर्ने हो। नरोकुन्जेल चाहिँ के हुन्छ, तपाईँको गियरलाई न्युट्रलमा राख्नु भएन भन्ने कुरा गरे यसले। रोक्नुभन्दा अगाडिसम्ममा, रोक्ने बेलामा चाहिँ न्युट्रलमा राख्नु पर्यो होइन, रोक्नुभन्दा अगाडि चाहिँ गियर न्युट्रलमा नराख्ने भन्ने कुरा गरे यसले। त्यही हो, अरू केही भने होइन है। अब यो 4 नम्बर हाम्रो सक्यो। अब हाम्रो 5 नम्बर छ है। 5 नम्बर, 5 र 6 नम्बरमा के के भन्छ हेरौँ है। 5 नम्बरमा के भने हेर्दै जाउँ है त। 5 नम्बरमा के भन्छ हेरौँ है। 5 नम्बरमा के भन्छ हेरौँ। खेजाइ सोकुदो नो जिन्स्यु भने है। यो खेजाइ सोकुदो नो जिन्स्यु भनेको चाहिँ तपाईँको खेजाइ सोकुदो भनेको इकोनोमी अर्थपूर्ण ड्राइभिङको चाहिँ पालना। अर्थपूर्ण भनेको तपाईँको आर्थिक भनेको के, आर्थिक भनेको पैसाको कुरामा है। इकोनोमिक ड्राइभिङ चाहिँ को पालना गरौँ, कसरी गर्छौँ भन्दाखेरि खेजाइ सोकुदो वा एन्खासुना कौचौ नो नागारे ओ मिदासु कोतो नाकु देकुरुदाके हिकुई इन्जिन खाइतेन्सु दे हासिरु कोतो नो दे कोतो नो देकुरु सोकुदो हो इमास। यो भनेको के हुन्छ भने तपाईँको इकोनोमिक ड्राइभिङ भनेको तपाईँको एन्खास भनेको सहज रूपले आरामसँगले तपाईँको आरामसँगले ड्राइभिङ गर्ने एकनासले होइन, र अस्तव्यस्त नगरिकन के मिदासु कोतो नाकु भनेपछि अस्तव्यस्त नगरिकन भन्नाले घर्र घुर्र पारेर नगरिकन सकेसम्म चाहिँ कम इन्जिनको आरपिएममा चाहिँ दौडिने कुरा चाहिँ स्पिड हो भन्नाले त्यो हामीले धेरै बढी स्पिड, धेरै आरपिएम गरेर पारेर नलाने होइन, ठिक्क स्पिडमा लाने भन्ने कुरा हो है। यो आर्थिक रूपमा, आर्थिक भनेको। र के हुन्छ, 例えば、周囲の交通状況などから速度を50キロが経済速度である場合、速度60キロに速度を上げると燃料の消費量は10%程度多くなりますभन्छ है। अब हामीले अघि नै पढायो हामीले यो होइन, यो भनेको त्यही हो, 50 किलोमिटर भनेर तोकिएको छ होइन, तर हामीले 60 गऱ्यौँ भनेपछि के हुन्छ, 10% चाहिँ के हुन्छ, 10%ले चाहिँ के हुन्छ, तेलको खपत चाहिँ बढ्छ भने है। माइलेज कम दिन्छ भनेर पढेको थियो भने अहिले तेलको खपत बढ्छ भन्ने कुरा एउटै भयो। 必要ない追い越しはせず速度を出しすぎないようにしましょう। त्यही भएर सकेसम्म हामीले के गर्नुपर्छ, सकेसम्म यो 追い越しはせず भनेको यो ओभरटेक है, ओभरटेक गर्ने होइन, अनि स्पिडहरू बढाउने कुरा चाहिँ नगरौँ, सकेसम्म धेरै स्पिड नगरौँ भनेको तोकेको स्पिडमा हिँडौँ भन्नु खोजेको है। अब यो 6 नम्बर के भनेको छ, 6 नम्बर के भन्यो भने 夜路運転により停止発進हुन्छ है। यो भनेको के भन्छ भने तपाईँको 余地運転 भनेको पूर्वानुमान गरेर चलाउने, पूर्वानुमान भन्छ नि, पहिले अगाडि के हुँदैछ, के भइरहेछ, अगाडि सिग्नल आयो कि, अगाडि रेलवे क्रसिङ आयो कि के छ, त्यो सबै हेरेर चलाउने है, त्यसरी चलाउने कुरा हो। 車は一度停止すると、再び発進するとき、上り坂を走行するのと同じぐらい多くの燃料を消費しますभन्छ है। तपाईँले चाहिँ गाडी एकचोटि रोकेर होइन, एकचोटि रोकेर फेरि अगाडि बढाउने बेलामा चाहिँ होइन, बढाउने बेलामा चाहिँ तपाईँको यो नोबोरी जाका चाहिँ उकालो उक्लिने जतिको चाहिँ तेल चाहिँ खान्छ अरे के। तपाईँले रोक्नुभयो फेरि अगाडि लानु भन्दाखेरि त्यतिखेर चाहिँ तपाईँले एकचोटि उकालो उक्लिने जति तेल खान्छ त्यतिखेर गाडी अगाडि बढाउँदाखेरि भनेको है। そのため停止発進を繰り返さないことがイコドライブにつながりますहो। त्यही भएर रोक्ने गुडाउने त्यस्तो नगर्ने के भन्नाले एउटै स्पिडमा गइरहने, रोक्नै पर्ने ठाउँमा त रोक्नु पर्ने, तर के भन्छ एउटै स्पिडमा गयो भने चाहिँ के भन्छ त्यसलाई इको ड्राइभ भन्छ। 停止発進を繰り返さないためには、信号の交通状況の変化など先を読んだ余地運転をしましょうभन्छ होइन। त्यो भन्न खोजेको के हो भने तपाईँको अब यो इको ड्राइभको लागि चाहिँ के हुन्छ, गुडाउने होइन, अनि गुडाउने यो त्यसपछि रोक्ने होइन, गुडाउने, अनि त्यो बदल्ने, स्पिडहरू बदल्ने होइन कुरा चाहिँ यो सिग्नल, सिङ्गो भनेको सिग्नल हो, बाटोको कन्डिसन होइन, बाटो कन्डिसन होइन, अनि त्यो पहिले नै अध्ययन गरेर बाटो कन्डिसन के छ, जस्तो अब बाटो बिग्रिया हुनसक्छ, त्यहाँ कन्स्ट्रक्सनहरू चलिरहन्छ, हो त्यो चाहिँ पहिले जानकारी लिएर गर्ने कुरा, पूर्व अनुमान गरेर ड्राइभिङ गर्ने कुरा गरौँ भन्ने कुरा गर्यो। अब यसको अब तपाईँको 7 र 8 छ, अनि बाँकी अरू कुरा छ है, त्यो कुरा चाहिँ अर्कोमा गरौँ है, यो भिडियो धेरै लामो हुन्छ, त्यही भएर लाइक सेयर सब्सक्राइब गर्नुभयो होला। केही कुरा नबुझ्नु भयो भए कमेन्ट सेक्सनमा भन्नुभयो होला, म रिप्लाई गर्नेछु। अब यो भिडियोलाई आज यति नै गरौँ है त। हस् त, धन्यवाद, अरिगातो।